आन्दोलनमा मरेकालाई शहीद घोषणा गरे शहीद के हुने भन्दै महेश बस्नेतले आफ्नो भनाइ राखेका छन्। हो दर्शकवृन्द, मैले चाहिँ आज एउटा सोसियल मिडियामा स्क्रोल गर्दै थिएँ है, त्यहाँ चाहिँ एउटा मैले महेश बस्नेतको भिडियो देखेँ। मैले उहाँको विरोध गर्न त खोजेको होइन, तर यो मलाई ठिक लागेन कारणले गर्दा मैले हजुरहरू सामु सेयर गर्दैछु। यदि हजुरहरूलाई पनि के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला है। यो चाहिँ मलाई पटक्क पनि चित्त बुझेको छैन है। अब हजुरहरूलाई कस्तो लाग्छ प्लिज कमेन्टमा भनिदिनु होला है।
चोरहरूलाई शहीद घोषणा गर्नुभयो भने जेनजीद्वारा शहीद घोषणा गरेका चोरहरू भन्ने अपमान हुन्छ र नेपालको इतिहासका सारा शहीदहरूको बदनाम हुन्छ। सावधान, चोर र लुटेराहरूलाई शहीद घोषणा नगरिदियोस्। मानवीय हिसाबले ठिक छ, 10 लाख रुपियाँ दिनु होला। चोरका पनि बाउ छन्, चोरका पनि आमा छन्, छोराछोरी छन्, 10 लाख नदिनुहोस् हामी भन्दैनौँ। मानव हिसाबले चोरहरू घाइते भएका होलान्, उपचार गर्नुहोस्, केही छैन। तर ती चोरहरूलाई राज्यको तर्फबाट विभूति दिने र शहीद बनाउने काम नगर्नुहोस्।